सर्वप्रथम म यस गरिमामय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय जिम्मेवारीमा निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्मानीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौं नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौं परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात, भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठुलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय ने आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सोधिएको थिएन। सभामुख महोदय, केही पनि माग्दिन, केवल एकपटक जनतालाई सोधिदिनुहोस्, हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ कि चाहिँदैन।
अब म माननीय मनिष झालाई समय दिन्छु। समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, यस सदनले आज नयाँ सभामुख पाउनु भएको छ र यसमा सबै दलले देखाएको राजनीतिक सदाशयता र उदारताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। आन्दोलन, योगदान, शहीद, त्याग र त्यस पश्चात आएको यो परिवर्तन र परिवर्तनले लिएर आएको यो एउटा नयाँ सदन। निर्वाचनको क्रममा धेरै ठाउँमा जाँदै गर्दा म विभिन्न साथीहरूलाई भन्ने गर्थेँ, मतदाताहरूलाई अनुरोध गर्ने गर्थेँ कि हामी केवल मत माग्न आएको छैनौँ, हामी साउथ एसियाको बेस्ट पार्लियामेन्टको परिकल्पना गरेर चुनावमा होमिएका छौँ। आज यो सदनमा सबै सहकर्मी, सहयात्री र माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै गर्दा लाग्छ हामीले साउथ एसियाकै यो दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ। सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो। त्यसरी नै सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औँ देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ, धेरै कुरा उपलब्धिहरू हामीले हासिल गर्नुपर्नेछ। यसमा सबैजनाको त्यसरी नै गम्भीर सहभागिताको लागि पनि अनुरोध गर्दछु। हामीले धेरैवटा कुरा यो सदनमा जसरी नै बीपी कोइरालाले विक्रम सम्वत 2016-17 को सरकारको बेलामा पत्रकार मदन मणि दीक्षितलाई बोलाउनु भयो प्रधानमन्त्री निवासमा र बोलाएर भन्नुभयो कि सदनमा प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले गर्दा हामीलाई सचेत गराउनु, हामीलाई सजग गराउनु र अलि क्रिटिकल भएर प्रस्तुत भइदिनु भनेर सरकारको तर्फबाट पैसा नै दिएर समीक्षा भन्ने साप्ताहिक निकाल्न थालियो। त्यसरी नै हामीले कृष्णप्रसाद भट्टराईले भरत पराजुलीलाई विपक्षी दलको नेता दिएको हामीले त्यो बेला पनि देख्यौँ। र इन्डियामा सन् 1988मा त्यहाँ राजीव गान्धीले विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई युएन डेलिगेसनमा पठाएर र उहाँको किडनीको ट्रिटमेन्टको लागि सघाएको पनि देखेको छौँ। त्यसैले हामीले यो दृष्टान्तहरू सम्झिन पनि आवश्यक छ कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन, दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ त्यही सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ र यो जिम्मेवारी वहन गर्दै यसमा सफल नेतृत्वको लागि र सफल अभिभावकत्वको लागि पनि नवनिर्वाचित सभामुखज्यूलाई अनुरोध छ र म विश्वस्त छु, केही राजनीतिक सहकर्म गर्ने मौका पाएको छु, तसर्थ म विश्वस्त छु यो कुरामा कि हामीले सफल अभिभावक पाएको छौँ, एउटा कुशल व्यवस्थापक पाएको छौँ। यस सँगसँगै हामीले एउटा नेपाललाई साउथ एसियाको सफल पार्लियामेन्टको उपहार दिनेछौँ र यसबाट हामी एउटा टर्निङ पोइन्ट यो देशले पाउनेछ भनेर विश्वास छ। सबैजना।
मान्य सदस्यहरू, अब म मान्य सदस्य अर्जुन नरसिंह केसीलाई समय दिन्छु। समय 8 मिनेट।
सभामुख महोदय, सर्वप्रथम त 2015 सालको प्रथम संसदपछिको दशौं सभामुख निर्विरोध निर्वाचित हुनुभएकोमा म सभामुखजीलाई हार्दिक रूपबाट शुभकामना, कार्य र कार्यकालको सफलताको कामना पनि गर्दछु। यो वास्तवमै सभामुखको दायित्व हो। निष्पक्षता, स्वतन्त्रतापूर्वक, निर्भीकतापूर्वक कहीँ कसैको बन्दी र नियन्त्रण नभइकन संविधानको रक्षा र संसदहरूको विशेषाधिकारको सुरक्षाको जो अत्यन्त महत्त्वपूर्ण दायित्व छ, त्यो दायित्वले नै धेरै लोकतान्त्रिक मान्यताहरू र त्यसका संस्कृतिलाई जगेर्ना गर्नुको निम्ति अत्यन्त ठुलो योगदान दिइरहेको हुन्छ। वास्तवमा भन्ने हो भने कुनै पनि राष्ट्रिय राजनीतिक संस्कृतिको परिचायक भनेको संसद हो, त्यहाँको जनप्रतिनिधित्व गर्ने थलो हो र त्यो सम्पूर्ण त्यस देशका जनता अथवा नेपाली जनताको साझा दुख सुखको मञ्च हो र लोकतन्त्रको आत्मा पनि हो। यसलाई कसरी सशक्त र सुदृढ बनाउन सकिन्छ, यो जति प्रभावकारी हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुन्छ भन्ने कुरा चाहिँ नि जहिले पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। सभामुख महोदय, अहिले भर्खर सत्तापक्षीय मान्य सदस्यजीले अत्यन्त राम्रो कुरा भन्नुभयो। तत्कालीन 15 सालको सरकारले, म अझ एउटा कुरा चाहिँ त्यहाँ विस्मृतिमा रहेका तर इतिहासमा कहीँ न कहीँ उल्लेख भएको हो, तत्कालीन प्रमुख प्रतिपक्षको गोर्खा परिषदको नेतृत्व भरत शमशेर स्वयं नेपाली कङ्ग्रेस चाहिँ जोइन गर्नुको निम्ति सबैतिर तयार हुँदा नि बीपीले के भन्नुभयो भने सम्पूर्ण सहुलियत म दिन तयार छु, तर शून्यतामा प्रतिपक्षीविहीन संसद लोकतान्त्रिक हुन सक्दैन, त्यसकारण तपाईँ त्यहीँ बस्नु पर्छ भन्ने इतिहास चाहिँ नि त्यो एउटा जीवन्त इतिहासकै रूपमा छ। जसरी हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ, त्यसै लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त, जति प्रभावकारी, जति रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्रले जीवन्तता पाउँछ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। त्यो हात्तीको जतिसुकै भीमकाय स्वरूप भए पनि त्यो प्रतिपक्षलाई निरङ्कुशताबाट अङ्कुश लगाउने काम माउतीको सानो अङ्कुशले अङ्कुश लगाए जस्तै प्रतिपक्षका आकारले होइन, विचारले, उसको रचनात्मक भावना र प्रवृत्तिले समग्र नेपाली जनतामा देखिएको आकाङ्क्षाको प्रतिनिधि स्वरूपले कसरी चाहिँ नि अगाडि बढाउनु पर्छ, त्यसले निरन्तर रूपबाट चाहिँ नि सही सदुपयोग गर्ने मौका चाहिँ संसदमा हुनुपर्छ। योभन्दा अगाडिका धेरै परम्पराहरू हामीले कतिपय मानकहरू स्थापित छन्, राम्रा मानकहरू स्थापित छन्, कतिपय त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। म सम्मान्य सभामुखले त्यत्र गम्भीर भएर ध्यान आकर्षण गर्न चाहन्छु। म एउटा कुरा धेरै वर्ष अगाडिको, यो 1642को, आजभन्दा 384 वर्ष अगाडि चार्ल्स प्रथम जुन बेला निरङ्कुश राजा थिए बेलायतका, त्यो बेला पाँचजना सशक्त चाहिँ उग्र राजतन्त्र विरोधी एमपीहरूले चाहिँ नि धुवाधार विरोध गरेको कुरा थाहा पाएपछि 400 कमान्डो लिएर चाहिँ नि संसदभित्र प्रवेश गरे र सभामुखलाई भने यी पाँचजना को को हुन्? सभामुखले घुँडा टेकेर, महाराज म मर्न तयार छु, तर यो संसदभित्र न मेरो आँखा छ न मेरो जिब्रो छ, म जे यो हाउस अफ कमन्स अथवा बेलायतको संसदले निर्देश गर्छ त्यसलाई पालना गर्ने सेवक मात्रै हुँ, म बताउन सक्दिनँ भनेको यो वास्तवमै संसारको इतिहासमा लोकतान्त्रिक आन्दोलनको र सभामुखको भूमिकामा यो अत्यन्त ठुलो ल्यान्डमार्क हो भनेर मैले सुनाउनु खोजेँ। 1642को यही घटनापछि संसद र चार्ल्स प्रथमको द्वन्द्वपछि 1639मा चार्ल्सलाई फाँसी दियो, टाउको काटियो सडकमै। यो सम्पूर्ण इतिहासहरू विश्वव्यापी रूपले सभामुखको जुन दायित्व छ त्यो दायित्व अत्यन्त महत्त्वपूर्ण दायित्व छ। आज प्रथम दिन भए हुनाले म सभामुखको कसरी विशेषाधिकारको सुरक्षा गर्नुपर्छ, संसदको विशेषाधिकारको सुरक्षा त्यो बेलाको बेलायतको स्थितिमा त्यो लिखित कानुन नभएको स्थिति थियो। अहिले हामी कहाँ संविधान छ, प्रतिनिधि सभा नियमावली छ, योभन्दा अगाडि धेरै थापित नजिर र मान्यताहरू छन् र स्वयं विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यताका दस्तावेजहरू हामीसँग छन्। त्यसकारणले निष्पक्ष रूपबाट कुनै पक्ष विपक्षमा विभाजित नभइकन कसरी लोकतन्त्रलाई जीवन्त बनाउन सकिन्छ, अहिले देखिएका आम रूपबाट देखिएका चुनौतीहरूलाई सामना गर्नको निम्ति सबैको धारणा, सबैको विचार र सबैको मान्यताहरूलाई कसरी चाहिँ सम्मिश्रण गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ, त्यतातिर यो संसदले र खास गरी सभामुखले ध्यान दिनुपर्ने आवश्यकता छ। लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कहिलेकाहीँ एउटा विचार र त्यो विचारको विरोधमा अर्को विचार र त्यसको विरोधमा अर्को विचार हुँदाखेरि त्यो घर्षण, त्यो तिक्तता, त्यो कटुताले कहिलेकाहीँ असामञ्जस्यको स्थिति पनि सिर्जना गर्न सक्छ। तर त्यसको बावजुद पनि ती कटुताभित्र, त्यो द्वन्द्वभित्र, त्यो सङ्घर्षभित्रबाट निस्किने सुन्दर सारांश जे हो त्यही हो लोकतन्त्र भनेको। त्यसैले त्यो लोकतन्त्रलाई त्यो सारांशको रूपमा हामीभित्रको वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिनुपर्ने आवश्यकता छैन। समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलबाट प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ। सभामुखजी, मलाई कहिलेकाहीँ यो सान्दर्भिक नहोला, तर प्रथम दिन भए हुनाले मैले भने संसारमा आफ्नो आफ्नो चलन छ, शून्य समय, स्पेसल विशेष समय। त आकस्मिक समयलाई पनि मैले पहिला सभापतिजीलाई पनि भनेको थिएँ, आकस्मिक समयलाई पनि अगाडि ल्याएर टिपाउनु पर्ने यो परम्परा जुन यो सदनमा योभन्दा अगाडि स्थापित भएको छ, त्यो परिवर्तन हुनुपर्छ। आकस्मिक समय भने एमपीको यत्रो विशेषाधिकार हो। प्रधानमन्त्रीजी बोल्दा बोल्दै भए पनि, सभामुख बोल्दा बोल्दै नबोल्ने अन्तर्राष्ट्रिय परम्परा छ, तर प्रधानमन्त्री बोल्दा बोल्दै भए पनि कुनै पनि मान्यले हात उठाएर कुनै कुरा भन्न चाहन्छ भने त्यो उसको प्रिभिलेजको कुरा हो। तर त्यो कुरा कस्तो हुनुपर्छ भने अहिले राष्ट्रिय दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले र कुनै न कुनै ढङ्गले अहिले सदनले अथवा देशले थाहा पाउनुपर्ने कुरा हुनुपर्छ। त्यस्तो आकस्मिक समयको निम्ति पूर्व जानकारी दिनुपर्ने जो परम्परा बसाल्न खोजिएको छ, त्यसलाई म सुधार्नको निम्ति मेरो सल्लाह मात्रै हो। जस्तो परम्परा तपाईँ स्थापित गर्नुहुन्छ त्यो त हामी सबैको साझा नै हुन्छ। त्यसैले मेरो अहिले आजको दिन वास्तवमा भन्ने हो भने मलाई राख्नु भएछ, मैले भने मैले अहिले विशेष समयमा राजनीतिक कुरा गर्नु नै केही छैन, पहिलो दिन म बोल्दैछु। त म खालि शुभकामना भन्दा सभामुखलाई शुभकामना र लामो संसदीय अभ्यासको इतिहासमा वास्तवमा भन्ने हो भने हामी more or less Westminster type बेलायती संसदीय ढाँचामा, सबै त मिल्दैन तर त्यही ढाँचामा छौँ। त्यो ढाँचा अस्ट्रेलियादेखि जापानसम्म, भारतसम्म पनि त्यही ढाँचाले चलाएको छ। संसारमा धेरै परम्पराहरू स्थापित भइसकेका छ। सभामुखजीलाई यत्रो सचिवालय छ, सचिवालयले त्यसलाई ब्रिफिङ गर्न सक्छ र हामीले जुन मानकहरू स्थापना गर्छौँ त्यो लोकतन्त्र, लोकतान्त्रिक पद्धति, संसदीय व्यवस्था, त्यसमा खारिएर विश्वस्त आधार एउटा सिर्जना गर्नको निम्ति सबैबाट सहयोग हुन्छ र मेरो जे ज्ञान छ म त्यो चाहिँ नि सभामुखजीलाई जहिले पनि सहयोग गर्न तयार छु। तर म सभामुखलाई चाहिँ के भन्छु भने अघि नै हाम्रो सत्तापक्षी एकजना मान्यले भने जस्तो यो कुनै ठाउँको बन्दी हुनै सक्दैन। पहिला बन्दी भएर गल्तीहरू भएका छन्, त्यो फेरि नदोहोरियोस् र हामीले चाहिँ नि यो चाहिँ संसदीय परम्परा विरोधी भयो भनेर यहीँबाट बोल्न नपरोस्। यो चाहिँ अहिले पनि म शुभकामना साथ आग्रह गर्न चाहन्छु। त्यसैले यो संसद मैले अस्ति पनि भनेको थिएँ, 2015 सालको ऐतिहासिक अत्यधिक बहुमत पछिको अर्को अत्यधिक बहुमत लिएर स्थापना भएको यो संसद छ। तर यो संसदको भीमका स्वरूप जति भए पनि प्रतिपक्षको आवाज प्रतिपक्षको आवाज हो। त्यसलाई नियन्त्रण गर्न खोजियो भने आगाको झिल्को जतिसुकै सानो भए पनि त्यो आगाको झिल्को आगाकै झिल्को हुन्छ। त्यसलाई कसरी संयोजन, संवाद, सहमतिद्वारा चाहिँ नि विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यता र संसदीय परम्परालाई स्थापित गर्दै पुराना गलत मानकहरूलाई परिवर्तन गर्दै सभामुखजीको नेतृत्वमा नयाँ नयाँ मानक स्थापित होस् र यो संसद पूर्ण रूपबाट उत्पादक, परिणाममुखी र
मान्य सदस्य, समय सकौँ कि?
उर्लिएको आकांक्षालाई सम्बोधन गर्नको निम्ति सफल होस्। धन्यवाद।